गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण युट्युब फ्यामिलीमा।
कान्छा उता बहिनी कान्छा
कान्छाले भाँडामा छ भनेर क्या
बहिनीलाई ह्याप्पी बर्थडे भन्छ अरे, खै मोबाइल दिनु।
अनि बहिनीको ह्याप्पी बर्थडेमा आज बिहान बिहानै चट्ट लाएर यो हन्तेको घरमा आइसक्यो हामी बिहान 6 बजे।
मोबाइल दिने भने ओए ओए
सानो र म सामान किन्नलाई।
मेरो कल काटिसक्यो।
अब चाहिँ हामी सामान किन्न जानेवाला छौँ।
अठा पिजाले
त्योभन्दा अगाडि अनि यहाँ सानो ब्रेकफास्ट काकीले
बोल्न त ह्याप्पी बर्थडे भन्छ अरे दिदीले।
रेडी हुँदैछ हाम्रो होइन।
तयार पार्दै हुनुहुन्छ। अब यो चाहिँ सर्लप्प हालेर हामी सामान किन्नलाई जानुपर्ने हुन्छ, होइन त?
Thank you भनेको खोइ।
ह्याप्पी बर्थडे टु you. आज नानीको चाहिँ बर्थडे है, करुणा ह्याप्पी बर्थडे रे करुणा नानाले।
करुणा नानालाई केक ल्याउनु भने,
झ्याप झ्याप, म 3 बजी सुतेको, 6 बजे यसको बर्थडे परेर सामान किन्नलाई।
केक ल्याउनु भने करुणा नानाले। फेरि हेर
फाइनली हामी सामान किन्नलाई रेडी भइसक्यो। 6 बजे उठेको 10 बजिसकेको छ। अब 10 होइन हौ, 8
सामान किन्न जाने बेलामा पानी परेर
ए दुईजनाले है खानुसम्म खाएर बर्थडे भन्दा अगाडि ढिलो भएको।
बजिसक्यो। केक सेक काट्यो, खायो, पानी परिरहेको रहेछ। काठमाडौँको मौसम आज यस्तो छ। अहिले चाहिँ हामी
सिमसिमे पानी परिरहेको छ।
सामानहरू किन्न जानुपर्ने अवस्था हुन्छ। तामाङको छोरोले आज च्वाचे किन्नेवाला छ है गाइसहरू। च्वाचे त हान्दै गर्छ,
चाँचो दुईटा खुट्टा भएको चाँचो ल्याउँछ मान्छे।
दुईटा खुट्टा आउँछ। ठिक छ, त्यो पनि त्यो पो फेमस छ त।
तल हिजो मैले भनेको थिएँ, अब अल्छी लागेको सबै यतैबाट ल्याउनु पर्ला है।
अब यतैबाट होला सबै। चट्ट लाएर भिज्यो भिज्यो, पानीले भिज्यो।
अरूभन्दा नि यतिखेर त सुरसार गर्नु पनि हामी ढिलो गयो गऱ्यो क्या। ऊ कान्छ यहाँ छातामा आउनु एकछिन, बाबुको त अलिअलि भिज्दैन होला।
होइन होइन भिज्दैन, होइन भिज्दैन होला,
अहिले बिरामी भयो भने चाहिँ अनि बहिनीको बर्थडेमा
बिरामी हुँदैन। अस्ति झन् एयरपोर्ट जाँदा बहिनी र म त झन् एयरपोर्टदेखि भिजेको।
ल
के खाएपछि निको भइहाल्छ नि।
म पनि मान्छे
सो गाइज, अहिले चाहिँ हामी तरकारी किन्ने ठाउँमा आइसक्यो होइन, तरकारी पसलमा। यहाँ चाहिँ भ्लगरलाई चाहिँ भ्लग बनाउन अलिकति अप्ठ्यारो लाग्यो अरे,
तरकारी पसलमा चिप्लिएर धन्दैले गएको, हेर्नु न खुट्टामा
झन्डै भ्याकुता समातेको होइन।
धन्दैले समातेको आज 3
कोही कोहीलाई
अनि उता चाहिँ
मिटर जति त चिप्लिएको थियो यार, धन्न कन्ट्रोल गर्यो।
भ्लग बनाउनु व्यस्त।
प्याज छान्दै हुनुहुन्छ। अनि यता चाहिँ केरा यहाँ चाहिँ दुईवटा छ त हौ केरा नि। यो कति करोडको माल हो?
यो लगभग लगभग पर्छ होला हौ 2 करोड जति त यसलाई।
यहाँ स्पेसल चाइनाबाट आएको।
यो चाइनाबाट आएको सर्प हो क्या यो, ड्रागन सर्प, ड्रागन
हेलो hello,
special है। एउटा मात्र होइन, यहाँ फेरि छुट्टै छुट्टै प्राइसको करोडै करोडको माल छ यहाँ।
special made in China, made in Thailand,
Made in China 2 दिनमा।
made in रसियनहरू आउँदैछ। उता अलिकति क्यामेराले फोकस।
स्वाजीको मासुमा यो हाल्नु पर्ला नि अब, साग हालेपछि मिठो हुन्छ। यसले त यसलाई पनि पर्छ होला हौ 40 करोड जति त हो यसलाई।
स्पेसल हाम्रो लागि भनेर भुटानबाट मगाएको होइन त। अस्ति राजा आउने बेलामा छोडेर राखेको यहाँ रहेछ।
बल हो क्या यो त, बल खेल्नुपर्छ क्या हो, लात्ती हान्ने हो कि भलिबल?
Cricket ball, cricket ball
यो त भलिबल रहेछ साला। अच्छा बन्द पो रहेछ त। स्पेसली यो त पक्कै पनि भारतबाट आउनु हुनुपर्छ। यो हेर्न केमिकलै केमिकल।
यो दिनेशले बनाएको होला होइन, यो
दिनेशले सेमेस मुर्गा मामाले बनाएको भन्दा त्यही भएर केमिकलै केमिकल यहाँ देखिरहेको।
हिमाचलबाट होइन सिधै
हिमाचल प्रदेश मनालीबाट स्पेसली यो मामाले बनाएको, त्यही भएर यहाँ
किरा।
किरा मार्ने औषधि हालेर यहाँ
ल है, अलि राम्रोसँग रोपाइ गरौँ।
अलिकति पौष्टिक तत्त्व पठाउनु पर्यो, यो केमिकल होइन।
अनि यो के हो त? यो यो चाहिँ चिल्ली बटाएको चिल्ली होइन त, रेड चिल्लीको ठाउँमा हरियो चिल्ली आएछ। अब
चुरोट खाने हो,
लाइटरै बलेन त हौ।
रात परेछ लगाइदिएर गाह्रो गर्नु।
गाइस होइन, हामी चाहिँ मालहरू खोज्ने क्रममा मालहरू चाहिँ धेरै भेटियो क्या। यहाँ हेर्नु होला,
यो के होला?
यो के हो?
के हो यो?
कै केपी ओलीको हराएको किडनी यता आइपुगेछ है गाइस। कै केपी ओलीको हराएको किडनी यता आइपुगेछ है गाइस।
केपी ओलीको किडनी हो र
हो, अब अर्को पालि
हाल्नुपर्छ क्या? किडनी हालौँ, किडनी हालौँ सिधै।
हालौँ हालौँ। अब अर्को पालि किडनी चाहिएमा हजुरबा यता कन्ट्याक्ट गरिदिनु होला।
खुर्सानी गाउँको लोकल खुर्सानी होइन रहेछ त्यो। टमाटर चाहिए म यस्तो राम्रो राम्रो टमाटर। यो उत्तर पाइनेको
Very very beautiful
कुन पसल हो यो?
Ahana cold store.
आहान कोल्ड स्टोरमा भिजिट गर्नु होला।
कोल्ड स्टोरमा सबै हट हट सामान मात्रै रहेछ।
गोकर्णेश्वर 4 नामगेल र स्टोरमा सम्पर्क गर्न सक्नुहुन्छ। दिदी पनि हँसाउनुहुन्छ।
यहाँ चाहिँ अब दिदीले आन्टीले हँसाएर जानुभयो होइन, यसले चाहिँ चौर भन्नुपर्ने चोर भनेर आफैले आफूलाई भनिरहेछ।
के हो यो?
फेरि के आयो यो?
यसलाई कति पर्छ होला गेस गर्नु त? लगभग लगभग 4 करोडको हाराहारीमा त पर्छ होला यसलाई पक्कै पनि। हुन्छ, यो खानुपर्छ।
4 करोडको माल हात परिसकेको छ है त,
नखाऊ होला अहिले, पेट दुख्छ बिहान बिहान के राखिदिएको ल। के हो त्यो? पानी पर्यो, असिना झऱ्यो, के गर्नु?
तर ल परेन है।
ल कुखुरा होइन, आज केक काट्ने हो भने चाहिँ खुकुरीले काट्ने कि बन्जरोले हान्ने केकलाई।
अस्ति 6 जनालाई समातेको, फेरि आज हामी 2 जनालाई समात्यो भने टेन्सन भएन।
प्रहरी मेरो साथी, के गर्ने?
सशस्त्र मेरो भेना होला।
हौलदार मेरो भेना, सशस्त्र हौलदार।
सो गाइस अहिले चाहिँ हामी भेजिटेबलहरू चाहिँ किनिसक्यो होइन। अहिले चाहिँ अब बाघहरूले अब के खान्छ होइन, अब मासु खान्छ अभियसली। अब मासु किन्न आइसक्यो यहाँ।
घाँस खान्छ बाघले, घाँस खान्छ,
यता छ घाँस खाने बाघ चाहिँ यता छ।
घाँस खाने हो त। यो कुखुरा त कस्तो सानो हो,
के हो च्वाचे त अनि दुई खुट्टामा छ त यता त, दुई खुट्टे च्वाचे पायो। सो यता चाहिँ अब आउँछु म
काली रहेछ, काली रहेछ, काली काली रहेछ, काली।
Black beauty.
मलाई मन पर्ने।
सो खै गरम मसला रे चिसै छ त हौ, गरम मसला तातो छैन रहेछ। गरम मसला रे चिसै छ त हौ, गरम मसला तातो छैन रहेछ। सो गाइस म चाहिँ यहाँ मासु किन्न आएको, मलाई चाहिँ यहाँ कुखुराहरू सबै नाङ्गै देखेर लाज लाग्यो। म त जान्छु अब, म त बस्दैन, लाज लाग्यो। सबै नाङ्गै देखेर लाज लाग्यो, म त जान्छु अब, म त बस्दैन, लाज लाग्यो। सबै कुखुराहरू नाङ्गै रहेछ, मलाई चाहिँ लाज लाग्यो। म चाहिँ बाहिर आएर बसिरहेको छु।
हाम्रो च्वाचे चाहिँ यहाँ रेडी पार्दैछ है हाम्रो बाजेले। यो चाहिँ हाम्रो च्वाचे, दुई पाङ्ग्रे च्वाचे, च्वाचे भनेर साउनीले दुई पाङ्ग्रे च्वाचे खुवाउने भयो। के गर्नु, खानै पर्यो। कान्ता छोराको बर्थडे आउनलाई अझ एक वर्ष बाँकी, टक्रक्कै टक्रक्कै एक वर्ष। खुट्टा र टाउको लबरले कमेन र है, कलेजो लबरले पनि।
यहाँ चाहिँ मासु लिएर आउँदैछ।
हामीले दुई फुटे सुँगुरको मासु ल्याउँदैछ।
जिमालाई जानुपर्छ नि।
हामीले दुई फुटे सुँगुरको मासु ल्याउँदैछ।
जिमा हस् हेलो, डाइनोसरको मासु खाने होइन?
यता आइसक्यो डाइनोसरको मासु।
डाइनोसरको स्पेसल्ली यो त फेरि भैरव फ्रेस हाउसबाट मगाएको हो फेरि।
अघि एक स्लाइड हानिदिउँ न।
यो यहाँ
स्केट पार्कमा गएर कति 250 दिने, यहाँ फ्रीमा हान्न पाइरहेछ आज।
फाइनली गाइस मासु लिएर चाहिँ हामी रुममा आइसक्यो। यो चाहिँ हाम्रो डाइनोसरको मासु होइन।
आऊ भिखारी खान जाने आऊ।
ओ यहाँ हेर्दा बर्थडे गर्ल आज उफ्रेको उफ्रै छ। ए यहाँ हेर्दा
हामी आउँछौँ
या हेर्नु त, ऊ ड्राई बुढो पनि आयो। ऊ नानी ह्याप्पी बर्थडे, ह्याप्पी
उहाँलाई त्यो नानीलाई पनि
खाइदेऊ खाइदेऊ।
बर्थडे। ऊ राई बुढोले खायो रे नानीले।
हाम्रो घरधनी दिदीहरू त गइहाल्यो, उनीहरू त बेलुका मात्रै आउँछ।
जय मसे हाई गर न। गाइस अहिले त तीव्र गतिमा यहाँ चलिरहेछ है। सुती सुती है, एकजना त सुती सुती।
68 करोडको माल यहाँ छ है।
ल ठिक छ ठिक छ। लसुन ससुन प्याज स्याज अदुवा सदुवा केलाउँदै यहाँ अब तेल तार्दैछौँ।
सिधै धादिङबाट मगाएको यो।
टक्क लगाएर प्राउन साउन बनाउने होइन।
ए
यहाँ चाहिँ दाल बनाउने, यसमा चाहिँ दाल बनाउने। काकी यसमा तेल हाल्नु, ए हाले रहेछ, यस पुग्ने रहेछ।
पुग्छ त्यतिले।
काम चाहिँ धमाधम भइरहेछ है।
तपाईँलाई दाल पकाउनु आउँछ? म प्राउन तार्छु।
ए हस्, म दाल बनाउँछु।
म प्राउन तार्छु।
पहिला यो हाल्ने हो। ओ मासु पाक्यो, मासु मासु मासु, साँचोको मासु पाक्यो। हाम्रो मासुहरू पनि पाक्दैछ, प्राउन पाकिसक्यो। टक्क लगाएर अब चाहिँ हामी माथि चर्चमा जानेवाला छौँ। यहाँ काम गर्ने टोली छुट्टै। चर्चमा गएँ म, टाइम पनि भइसक्यो चर्चमा जाने। अब चर्च पनि खाली छ त हो आज त। ल गाइस, अब चर्चमा गर्छु है हामी है।
घुम्टो अर्थात् छोपिनु अर्थात् छोपिएको। पुरानो नियममा हेर्ने भने इजरायलमा यस्तो प्रचलन थियो है, एउटा जसले पनि त्यो घुम्टो लाउनै पर्ने नियम थियो। यस्तो खालको रीतिरिवाज थियो, चलन थियो। शारीरिक घुम्टो, आत्मिक घुम्टो र आदरको घुम्टो भनिन्छ। थुप्रै प्रकारको घुम्टोहरू छ, रेस्पेक्ट घुम्टो र आत्मिक घुम्टोहरू र हर प्रकारको घुम्टोहरू छ, धेरै प्रकारको घुम्टोहरू छ।
अहिले चाहिँ हाम्रो यहाँ बर्थडे गर्ल रेडी हुँदैछ।
आज चाहिँ स्पेसल हाम्रो छोरीको छ होइन।
आज त बर्थडे गर्ल त अब क्विन हुने भयो, क्राउन पनि लाएर है।
ए भाँचिन्छ।
ओइ के भयो, धेरै दुख्यो?
दिन्छ मलाई केटी मान्छेको बेला विश्वास नो काटी
हेरेर हाई गर। हेलो।
नो
यसो यो उयो त क्लिप त नलाइदिउँ क्या हो?
यो हुँदैन त्यो के त्यो भिजे
यो क्लिप ठिक छ कि छैन?
हजुर ठिकै छ।
ठिकै छ।
हो। Nice looking great.
ल ल अब अलिकति मिलाउँछु पछाडि कस्तो भएको छ।
एकदम मिल्या भाइ,
एकछिन यो चेन अलिक खुल्ला रहेछ।
पछि च्यान खोल्ने
फोटो नि हानिदिनु छोरीको।
के हेर त। प्लान गरौँ ल पहिला है,
बर्थडे गर्ल फुल्ली रेडी भइसक्यो, आमा परी भइसक्यो।
त्यो भए बर्थडेमा जान्छौँ।
हालेलुया। सर्वशक्तिमान दयालु धन्यवाद। अनि आदर गर्ने संसारमा तपाईँको छोरीमा जति आजको सातो समितिमा आएका छन्, तपाईँको छोरीले तपाईँको छोरा ब्लेसिङ गर्नुभएको छ। अब हिँड्ने प्रत्येक पल प्रत्येक बाटोमा हरेक यात्रामा तपाईँको सुरक्षा रहेको छ। अब कति अब हप्ताभर अब ड्युटी त काममा आउनु मेहनतहरू आशिष भयो, कति प्रभु रोगीहरू त निको भयो। आजको राजालाई धन्यवाद। आजको सबै सातो समितिलाई हामी यही विषय गरेको घोषणा गर्दछौँ। हप्ता तपाईँको सुरक्षामा धन्यवाद। सबै कुरा धन्यवाद।
यस
Thank you Jesus. प्रभु
ह्याप्पी बर्थडे।
ए तलको निकाल त नै, फाल्देऊ तल।
ल बर्थडे गर्ल रेडी भइसक्यो अब त यहाँ। हेलो हेलो, कसको बर्थडे हो? दाइ बुढोको कि नानीको? नानीको बर्थडे। नानी अब परी भइसक्यो। यहाँ हेर्नु त दादा, चक्लेट। चक्लेट खाने के खाने? के खाने कि चक्लेट खाने? ल अहिले चाहिँ हामी बर्थडेको लागि रेडी भइसक्यो। बर्थडे केक काट्नेवाला छौँ है। मेरो त भरे युट्युबमा हाल्नुपर्छ। भक्स्याङ ल ल।
भयो। र उहाँको बर्थडेमा अब एउटा पास्टर भएको हैसियतले है, गन्तीको पुस्तकमा पुजारीले दिने आशीर्वाद भनेको छ। पुजारी अथवा अहिलेको पास्टरले दिने आशीर्वाद के त? परमप्रभुले तिमीलाई आशिष देऊन् र तिनीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमा चम्काउन् र तिमीलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। हालेलुया। आउनुहोस् हामी सबै मिलेर क्याथरीनको निम्ति हामी प्रार्थना गरिदिनेछौँ है। सबै मण्डलीले अहिले प्रार्थना गर्नेछौँ अनि हामी ह्याप्पी बर्थडे भन्नेछौँ है। सबैले हात उठाउँ ल। यो जसैले 3 वर्षमा सुरक्षा दिनुभएको छ, अब स्कुल जान्छ अनि पढाइमा ज्ञान बुद्धि पढाइमा अब्बल बनाउनु भएको होस्। हामी प्रार्थना गर्नेछौँ। सबै प्रार्थना सबै मिलेर र प्रभु येशू हामी प्रार्थना गर्छौँ। यो क्याथरीनको जीवनमा तपाईँले नयाँ काम गर्नु प्रभु। ग्रन्थीको पुस्तक 6 अध्यायको 24-25 पद हामी दाबी गर्छौँ। प्रभु तपाईँको निगाह तपाईँको यो छोरीमाथि रहेको छ प्रभु। तपाईँको ज्ञान र बुद्धिले भर्नु छ प्रभु। यो क्याथरीलाई तपाईँ येशूको नाममा, येशूको शक्त नाममा र तपाईँमा प्रार्थना गरेर जन्मेको छोरी हो प्रभु। उहाँको साथमा तपाईँको सुरक्षा रहेको छ प्रभु। तपाईँ येशूको उपस्थित रहेको छ, म प्रार्थना गर्छु। उहाँको साथमा तपाईँ रहनु भएको छ प्रभु। उहाँले प्रभु बाटोमा अब स्कुल जानेछ, पढाइमा अब्बल बनाउनु छ प्रभु। ज्ञान पनि सेवा गर्नु छ प्रभु। उहाँ हिँड्ने प्रत्येक पल प्रत्येक पाइला पाइलामा तपाईँको निगाह तपाईँको सुरक्षा रहेको छ प्रभु। क्याथरीनको जीवनमा तपाईँले नयाँ काम गर्नु छ प्रभु। यो उहाँको परिवारको व्यक्तिको जीवन हरेक क्षेत्रमा प्रभु तपाईँको सुरक्षा माग गर्दछ प्रभु। धन्यवाद सबै कुराको लागि प्रभु। Thank you Jesus. तपाईँको अभिषेक भएको हिसाबले गन्तीको पुस्तक 6 अध्याय 24, 25, 26 पदलाई म दाबी गर्दछु प्रभु। धन्यवाद सबै कुराको लागि येशूको नाममा आमेन। Happy birthday to you. यता सबै लाउनु, आफ्नो आफ्नो यता आउनु, काका काकी मामा माइती यता सबै यता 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 लाइनमा यता यता आफ्नो आफ्नो यता आउनु, यता सबै मामा माइती काका काकीहरू खोल खोइ मिलेन हौ। गीतहरू कता गयो हाम्रो, कता गयो? ल happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. Happy birthday to you, happy birthday to you, happy
Birthday to you, dear Ken. Happy birthday to you. Bye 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 bye. यो फुक्नु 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 न फुक्नु। यो फुक। ए यो निकाल, यो निकाल। खोइ त चक्कु।
काटेर काटेर।
Happy birthday to मम्मीलाई खुवाउनु, मम्मीलाई, मम्मीलाई खुवाउनु, मम्मीलाई, मम्मीलाई। पास्टर बालाई खुवाउनु, पास्टर बालाई। केक काटिसक्यो मण्डली परिवार सबैजना मिलेर। सिङ्गापुरको डलर।
जति तपाईँहरू अहिले नगइदिनु होला।
ल केक खानु पर्यो अब टक्क लगाएर। बर्थडे गर्दा यहाँ बसेर गम कि गम बजाइरहेको त के हो? बर्थडे भनेर आज केक बजाएको बजाइछ त। आची फोहोर लाग्यो क्या? केक सेक काटेपछि हामी अहिले यहाँ खानासानामा अघि बढेका छौँ। हाम्रो पास्टर बाबाले खाना हाल्दै हुनुहुन्छ चट्ट लागेर। लोकल कुखुराको चुवाचे हो क्या, दिबाङले चुवाचे।
लोकल कुखुरा
यो चाहिँ दालवाली, खानावाला, मासुवाला, म चाहिँ फेरि भिडियोवाला, म चाहिँ भिडियोवाला। यता चिसोवालीहरू, चिसोवाली, अनि यता चाहिँ खानेवालाहरू, खाने टोली। यता चाहिँ बट्टीकल, हेलो हेलो। यता चाहिँ खानेवालाहरू, यता चाहिँ खानेवालाहरू, यता चाहिँ म चाहिँ अब बस्नेवाला है। अब बर्थडेमा हामी के हान्ने हो। हाम्रो ठुलो नानीहरूको पार्टी सुरु भइसक्यो। साहिल दाइले यहाँ बाँड्दै हुनुहुन्छ है। चट्ट लगाएर। साहिल दाइ के बाँड्न लाग्नुभयो हो? ओहो जेठो दाइले त बर्थडे गर्ललाई त आमा चिसो चिसोवाली रायल दाइ। ल फाइनली मैले पनि पाइसकेँ है, खाना सुरु भइसक्यो चट्ट लगाएर होइन। खाना कस्तो छ?
एकदम।
पकाउने को रे? साहिल दाइ। ल्याउने चाहिँ म हो है, मासु ल्याउने चाहिँ। चट्ट लगाएर मैले पनि खाइदिएँ है।
ल्याम।
नुन चाहिँ अलिक चर्को लागेको छ, मिठो त मिठै रहेछ, नुन मात्र बढी भएछ। सालो के हो, खाना त एक डेक्ची हालेर ल्याएछ त।
पहाडै उडाइदिएको मैले, उठाइदिएको।
के हो, अलि थोरै खानु पर्यो। चिसो त झन् एक। ए फाइनली गाइस बर्थडे केक पनि काटियो, खाना पनि खाइयो। अनि अहिले चाहिँ आजको यो बर्थडे भ्लग चाहिँ यति नै हो। सबैजनाले हेरेर साथ दिनुहोला। Bye bye, bye.
Thank you for watching.